साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा र सेयर सम्बन्धी ताजा अपडेट गराउने क्रममा चाहिँ आज मैले आइपिओमा आकर्षण बढेपछि डिम्याट खोल्नेको संख्या चाहिँ 20 लाखले नागिसकेको छ भन्ने विषयमा एउटा भिडियो लिएर उपस्थित भएको छु। त्यसकारणले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु र पछिल्लो समय लघुवित्त र बिमा कम्पनीहरूको सेयर निष्कासन गर्ने क्रम बढ्दै गएपछि डिम्याट खाता खोल्नेहरूको संख्या पनि थपिने क्रम चाहिँ तीव्र हुँदै गएको छ। गत वैशाख यता नै डिम्याट खाता खोल्नेहरूको संख्या 4,23,000ले बढेको छ। सिडिएससी एन्ड क्लियरिङ लिमिटेडका अनुसार असोज 27 सम्म डिम्याट खाता खोल्नेहरूको कुल संख्या चाहिँ 20,80,300को हाराहारीमा पुगिसकेको देखिन्छ र यसमा 1,22,000को हाराहारीमा चाहिँ डिम्याट खाता दोहोरिएको सिडिएससीले जनाएको छ र गत वैशाखमा डिम्याट खाता खोल्नेहरूको संख्या 16,57,000को हाराहारीमा थियो भने भदौको दोस्रो सातासम्म यो 18,37,293 थियो। नयाँ बिमा कम्पनीहरूको आइपिओ आउने क्रममा रहेकोले डिम्याट खाता खोल्नेहरूको संख्या चाहिँ अझै बढ्दै जाने देखिन्छ। कोरोना भाइरसको सङ्क्रमण दर बढे यता बैङ्कमा पुगेर लाइन लागेर भिडभाडमा सेयर भर्न खोज्नेको संख्या चाहिँ दिन प्रतिदिन घट्दै गइरहेको छ भने अनलाइनबाट सेयर आवेदन दिनको लागि डिम्याट खाता खोल्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो समय लघुवित्त र बिमा कम्पनीहरूको आइपिओले पनि डिम्याट खाता खोल्न खोज्नेहरूको क्रम बढ्दै गएको बताइरहेको देखिन्छन् र यस्तै गरेर कोभिड-19 को कारणले गर्दाखेरि लगानीको विकल्प न्यून हुँदा सेयर बजारमा नयाँ लगानीकर्ताहरू पनि प्रवेश गर्ने गरेकाले किनबेचका लागि डिम्याट खाता खोल्नेहरूको क्रम पनि अहिले बढेको देखिन्छ र अनलाइन आवेदनको क्रम बढेपछि पछिल्लो समय निष्कासन भएका साधारण सेयरहरूमा 9 लाखको हाराहारीमा आवेदन परेको आँकडा छ। सानिमा जनरल इन्सुरेन्सको कुरा गर्दाखेरि 8,83,000 भन्दा बढीको त्यसमा आवेदन परेको थियो र यसबाट पनि सर्वसाधारणहरूले आइपिओमा आवेदनकै लागि भए पनि डिम्याट खाता खोल्न थालेको भन्ने कुरो प्रष्ट हुन्छ, किनकि प्राथमिक निष्कासन वा दोस्रो बजारमा पनि सेयर किनबेचको लागि डिम्याट खाता हुनैपर्ने व्यवस्था गरिएको छ र डिम्याट खाता जसको खोल्नु भएको छ उहाँहरूले मेरो सर्भिस लिनुभएको छैन भने ब्याङ्कमा गएर एउटा मेरो सर्भिस आसबाको फर्म भरेर दिनुहोला। त्यस पछाडि तपाईहरूलाई मेरो सेयर हुनेछ। जसले डिम्याट खाता खोल्नु भएको छैन ब्याङ्कबाट अहिले डिम्याट खोल्नको लागि एकदमै प्रक्रियागत रूपले हेर्दाखेरि ढिलो हुने गरेकोले तपाईहरूको छेउमा जनकपुरमा हुनुहुन्छ भने जनकपुरमा यो ब्रोकर अफिस छ, दोस्रो बजारको सेयर कारोबार गर्ने। विराटनगरमा हुनुहुन्छ भने विराटनगरमा पनि छ, अग्रवाल छ, जनकपुरमा पनि अग्रवाल सेक्युरिटिज भन्ने छ, धरानमा छ, हाम्रो पोखरामा छ र उपत्यकामा झन्डै 55वटाको हाराहारीमा चाहिँ नि यस्ता ब्रोकर अफिसहरू रहेका छन्। देशभरि गरेर 59वटाको हाराहारीमा ब्रोकर अफिसहरू रहेका छन् र यिनले दोस्रो बजारमा सेयर खरिद बिक्री गर्नका लागि डिम्याट खाता खोलिदिनेछन् र प्राथमिक सेयरमा अथवा आइपिओमा लगानी गर्नका लागि पनि डिम्याट अनिवार्य आवश्यकता रहेको छ र डिम्याट मेरो सेयरको फर्म तपाईहरूले भर्नका लागि दुई प्रति फोटो, एउटा भनेको ब्याङ्क अकाउन्ट खोल्नु भएको छैन भने ब्याङ्क अकाउन्ट खोल्नको लागि चाहिन्छ र अर्को एउटा मात्रै फोटो भए पुग्छ डिम्याट खाताको लागि। त्यस कारणले तपाईहरूले सजिलैसँग डिम्याट खाता खोल्न सक्नुहुन्छ। अब आइपिओमा एकदम न्यून चान्स देखिन्छ, किनकि झन्डै 9 लाखको हाराहारीमा आवेदन पर्न गइरहेको छ र यसबाट यो प्रष्ट हुन जान्छ कि अब आइपिओमा लगानी गर्नको लागि डिबी परे सुसरा छ भन्नुहुँदै थियो कसैले कमेन्टमा, त्यस्तै नै हुन गइरहेको छ र जो भाग्यमानी ठहरिनु हुनुहुन्छ उहाँहरूले मात्रै आइपिओ हात पार्नुहुनेछ र बाँकीले आइपिओ हात पार्न एकदमै मुस्किल हुने स्थिति आउँदैछ। र अब राम्रा कम्पनीहरूको बुक बिल्डिङमा विधि मार्फत अब राम्रा कम्पनीहरूले चाहिँ बुक बिल्डिङ प्रणालीबाट आइपिओ निष्कासन गर्ने हुँदा त्यस्तो प्रणालीमा पनि एकदमै न्यून हुन्छ, किनकि त्यहाँ त झन् 50 किता मिनिमम पाउने हो, 10 किता पनि होइन। त्यस कारणले सम्पूर्ण परिवारको डिम्याट खाता रेडी पार्नुहोला र डिम्याट मेरो सेयर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर एउटा फ्यामिलीले अप्लाई गर्नुभयो भने तपाईहरूले एउटा आइपिओमा इजिली तरिकाबाट सेयर खरिद गर्न अथवा हात पार्न सक्नुहुन्छ। हाम्रो यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यस्तै सेयर सम्बन्धी ताजा अपडेटहरू निरन्तर रूपमा प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हवस् त, धन्यवाद।